मन्दिर हो। अब उहाँले घन्टी बजाउँदै हुनुहुन्छ। चाँगुनारायण नगरपालिका वडा नम्बर 9 सुडाल बालकुमारी मन्दिरको
गएको व्यक्ति पनि छ। यो मन्दिर बनाएर यसको आवश्यकताले मान्छे ठुलो बनेको पनि छ, यही मन्दिरको अपेक्षाले सिद्धिएको पनि छ।
हजुर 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 हजुर।
हामीले धेरै कुरा गलत गरेको।
सुडाल बालकुमारीमा बाट यो बालकुमारी मन्दिर हो।
फेरि हजुरलाई पुनः स्वागत छ।
अब उहाँले घन्टी बजाउँदै हुनुहुन्छ। यो बालकुमारी मन्दिर हो। चाँगुनारायण नगरपालिका वडा नम्बर 9 सुडाल बालकुमारी मन्दिरको यो मन्दिर हो। यसको लागि पुनर्निर्माणको लागि यहाँ सप्ताहको आयोजना गरेको रहेछ। अब नमस्कार हजुर, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्कार, वेद प्रसाद अधिकारी मेरो नाम हो।
हजुर हजुर
म यहीँ जन्मेको हुँ।
हजुर हजुर
यहाँको सबै कुराहरू मैले धेरै कुराहरू देखेको छु।
हजुर
यसको विवरण म हजुरलाई बताउँछु।
हस्
यो पौराणिक कालदेखि भएको बालकुमारी मन्दिर
हजुर हजुर हजुर
यहाँ चाहिँ नि एकदम अवस्थित रूपमा रहेको बालकुमारी मन्दिर निर्माणको लागि नै यो सप्ताह महाज्ञान यज्ञ 2081 5 10 महिना 5 गतेदेखि 2081 10 महिना 13 गते आज सम्पन्न भव्य रूपमा भइरहेको छ।
हजुर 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 हजुर
यो मन्दिरको विशेषता महत्त्वपूर्ण रहेको छ।
हजुर हजुर
पूर्वमा सरस्वती मन्दिर छ यसको, पश्चिममा ठुली ब्रह्मायणी मन्दिर छ, उत्तरमा कृष्ण मन्दिर छ, दक्षिणमा पञ्चकन्या मन्दिर र ब्रह्मायणी मन्दिर छ।
हजुर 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 हजुर
त्यसले नै यसले चारैतिरबाट घेरिएको यो मुख्य मन्दिर हो।
हजुर
यस मन्दिरको वरिपरि 33 रोपनी जग्गा
हजुर हजुर
अवस्थित छ यो मन्दिर।
हजुर हजुर
यसमा कसैले पनि बालकुमारी मन्दिरको अथवा देवताको अनुमति बिना कसैले थोरै पनि भोगचलन गरेमा यिनै देवीबाट दण्ड दिने गरेको पाइएको छ।
हजुर हजुर
मुख्य विशेषता यहाँ हामी धेरै कुरा बुझ्छौँ। हामीले यसले देखेको, जानेको, बुझेको तथ्य यही नै हो। नेपाल सरकारले पनि कानुनको पालना गर्दाखेरि यही तथ्यबाट सिक्दा राम्रो होला भन्ने मलाई लाग्छ। त्यसकारण मन्दिर निर्माणको लागि पनि नेपाल सरकारसँग सहयोगको लागि अपिल गर्दछौँ। हामी यसैमा चाहिँ नि यो धेरै कुरा हामीले देख्यौँ। यहाँ कति मान्छेले अलिकति जग्गा कमाउँदा त्यसको सिद्धिएको पनि देख्यौँ, कति मान्छेले अलिकति भोगचलन गर्दा मरेको पनि हामीले देख्यौँ, भाग्न परेको अवस्था पनि देख्यौँ।
हजुर हजुर हजुर
र हामी यहाँ यो अगाडि नेपाल सरकारले यो मन्दिरलाई अपेक्षा गरेर वन कार्यालय खोलियो, तर त्यो अहिले वन कार्यालय हटिएको छ। यही मन्दिरको कारणले त्यो चाहिँ यहाँबाट हटेको हो।
हजुर हजुर। यही मन्दिर हजुरलाई बिचमा कुरा गर्ने, यही मन्दिर दर्शन गरेर ठुलो पदमा पुगेको व्यक्ति पनि छ भन्छ नि हजुर।
व्यक्ति पनि होइन, ठुलो पदमा गएको व्यक्ति पनि छ।
हजुर हजुर
यो मन्दिर बनाएर यसको आवश्यकताले मान्छे ठुलो बनेको पनि छ, यही मन्दिरको अपेक्षाले सिद्धिएको पनि छ।
हजुर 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 हजुर
हामीले धेरै कुरा गलत गरेको देख्यौँ।
हजुर हजुर
गलत गर्नेलाई यहाँ भएका पञ्चकन्या मन्दिर र बालकुमारी मन्दिरले सहँदैनन्।
हजुर हजुर हजुर
एउटा छेसको बालकुमारी मन्दिरले जग्गाको विशेषतामा हामीले देख्यौँ। पञ्चकन्या मन्दिरको एउटा सिटो पनि कसैले लग्यो भने त्यो मान्छेले आँखा देख्दैन, तत्काल आँखा देख्दैन त्यसले, उसको भैँसीहरूले आँखा देख्दैन, भैँसी लड्न थाल्छ।
हजुर हजुर देख्दैन हजुर हजुर हजुर
यस्ता हामीले प्रत्यक्ष देख्यौँ। त्यसैले हामी यसको संरक्षणको लागि लागेका छौँ।
हजुर
हामी यो मन्दिर बनाउँछौँ, यहाँ वृद्ध वृद्ध बस्नलाई भवन बनाउँछौँ। यसको लागि थोरैले पुग्दैन, हामी गर्न खटेका छौँ। हामीलाई नेपाल सरकारले पनि सहयोग गरोस् भन्ने हाम्रो ठुलो चाहना छ।
चाहना छ। हवस् त, धन्यवाद, नमस्कार।